22 वर्षदेखि प्रतिष्ठान भनेको चाहिँ पहिले विश्वविद्यालय भन्नु छ भने यहाँ त्यो कन्फ्युजन छ अहिले। त्यो पनि निर्कुल गरेर प्रतिष्ठान बनाउने कि युनिभर्सिटी बनाउने हो भन्ने कुरा गरेर चाहिँ बनाउला के छैन, पढाइ सुचारू हुनु पनि विषय छैन। जुन कुरा मेडिकल पढाइ हुने हो, मेडिकल जाने लेबोरेटरी हुने हो, त्यो कुरा हो। त्यो 300 बेडको भने ठुलो त्यो हो, कोही हुन सक्ने कुरा सबैभन्दा।
गेटा अस्पताल परिवार तर्फबाट शुभ आगमन गर्न पाउँदाखेरि आफ्नो मन अलिकति लाभान्वित भयो जस्तो प्रयास गरेको छु मैले। र यो अस्पतालको समस्त स्थिति भन्दाखेरि विगत 1.5-2 वर्षदेखि हामी स्वास्थ्य मन्त्रालय अन्तर्गत एउटा क्याबिनेटले निर्णय गरेर 50 बेडको अस्पताल सञ्चालन गर्ने भनी त्यो निर्णयमा टेकेर हामीले चाहिँ विगत 1-1.5 वर्षदेखि केही कार्यहरू गरेका छौँ। त्यो कार्यहरूमध्ये जुन मैले मेन्सन गर्न पर्ने डिसिजनहरू छ त्यसमध्ये पहिलोचोटि यो भवन हामीले चाहिँ भोगचलन गर्न पाउँदाखेरि पहिलो खुट्किलो थियो, जुन बेला अलिअलि शिक्षा अलिअलि स्वास्थ्य के के कसरी गर्ने भन्ने अलिअलि कन्फ्युजन थियो। त्यसपछि मन्त्री परिषदले त्यो निर्णय गरिसकेपछि यो भवन हामीले भोगचलन गर्न पायौँ। भोगचलन गर्ने क्रममा चाहिँ केही यहाँका सानतिना समस्याहरू त्यसलाई सुल्झाउँदै अगाडि बढ्दै गयौँ र गत वर्ष हामीले अलिअलि फाइनेन्सियली केपेबल भएर चाहिँ केही इक्विपमेन्टहरू हामीले प्रोक्योर गरिसकेका छौँ। कुनै टेन्डर भएका इक्विपमेन्टहरू आउने क्रममा छन्, केही इन्स्टलेसन फेजमा छन्। भनेपछि विभिन्न फेजमा इक्विपमेन्ट कुनै जडान भइसकेका छन्, कुनै आउने क्रममा छन् भने कुनै चाहिँ प्रोसेसमै रहेको मैले यहाँ सभाहलमा जतिजना हुनुहुन्छ सबैलाई त्यो कुराको जानकारी गराउन चाहेँ। यो सँगसँगै बिचमा एउटा ह्युमन रिसोर्स प्रोक्योरमेन्ट पनि गऱ्यौँ हामीले, जतिखेर चाहिँ हाराहारी 1000जना प्लसले इक्जाम दिए, त्यसमध्ये केही कर्मचारीहरू हामीले प्रोक्योर गर्न सफल भयौँ र अहिलेलाई हामी यो ड्यु प्रोसेसमा 1-1.5 महिनाभित्रमा यो अस्पतालभित्र चाहिँ इमर्जेन्सी वार्ड, इनपेसेन्ट र त्योसँग रिलेटेड जे जे कुराहरू हामीलाई चाहिन्छ त्यसलाई फुल्ली फङ्सनल बनाउने क्रममा छौँ। केही काम गरिसकेका छौँ, केही गर्ने क्रममा छौँ। र अब यो बिचमा परिआएका हामीलाई सानतिना समस्याहरू जुन यो हलमा उपस्थित सबैजनालाई यथावतै छ, त्यो भनेको जस्तो अहिले हामी अस्थायी दरबन्दी स्वीकृत भएर कामकाज गरिरहेको अवस्था छ। यसलाई चाहिँ यो 50 बेडको अस्थायी दरबन्दी यो वर्षलाई हामीलाई स्वीकृत नभएको अवस्था छ। त्यो हामीले आफ्नो मन्त्रालय थ्रु क्याबिनेटमा पठाउने प्रयास पनि गरिराखेकै छौँ। त्यसलाई चाहिँ अलिकति टेवा नपुगे जस्तो फिल हामी कर्मचारीहरूलाई भएको छ। त्यसलाई अलिकति हजुरहरू सबैजनाले अलिकति प्रेसराइज गरेर त्यो 50 बेडलाई 100 बेड, हजुर सर अहिले चाहिँ 50 बेडको मात्रै, किनभने गत वर्षको हाम्रो स्वीकृत दरबन्दी 50 बेडको मात्रै भएको भएर त्यसलाई पनि गरेका छौँ।
300 बेड भने होइन यहाँ।
300 बेडको ओएनएम गरेर स्वास्थ्य मन्त्रालयलाई त्यो कुरा पनि प्रोसेस गरिएको छ सर। त्यही मैले भन्न थिएँ 50 बेड 100, त्यसलाई 100 बेड र 300 बेड हामीलाई मेडिकल कलेज चलाउनलाई पनि 300 बेड मिनिममै चाहिन्छ। त्यसलाई चाहिँ अलिकति टेवा कम पुगे जस्तो अनुभव हामी कर्मचारी साथीहरूलाई भएको छ। त्यसलाई चाहिँ अलिकति सबैजनाले पुस गरिदिनुहुन्छ भन्ने आश राख्दै मबाट केही बोल्नमा केही भुलचुक भएछ भने माफ पाऊँ भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
एकदम बसिरहेको छु। लाइनमै बस्नु होला, लाइनमै बस्नु होला, लाइनमा छोड्नु होला।